फाइनली ढोरपाटन भन्ने ठाउँमा आइपुगेको छ अहिले। यो चाहिँ गेट बन्दै रहेछ। मैले यो देखाउन चाहेँ। बाटोमा के के भयो त्यो चाहिँ अब अहिलेको लागि त्यस्तै भयो। अर्को फेरि आएको बेला चाहिँ के भएछ भने गराउँला होइन। त्यस्तै छ, यहाँ हेर्नु होला। यस्तै छ ट्याक्कसँग। म यहाँ चाहिँ भित्र जाँदैछु। के के छ कस्तो छ, म चाहिँ फर्स्ट टाइम हो आएको। बाटो चाहिँ लास्ट बिजोग रहेछ यार। त्यस्तै छ। यहाँ के के छ त्यो चाहिँ म देखाउन गइरहेको छु। कता कता जानु हुने हो, कता कता जान नहुने हो, त्यो चाहिँ मैले ट्याक्कसँग देखाउँदैछु। यही हो रे त ढोरपाटन। ट्याक्कसँग बल्ल बल्ल आइयो यो ठाउँमा चाहिँ। कस्तो छ के छ चाहिँ हेर्नु होला। यहाँ चाहिँ सम्म फाँट रहेको छ त्यहाँ, त्यो चाहिँ यही होला I think ढोरपाटन उत्तर गङ्गा भन्ने उता होला, त्यहाँ नि हामी जानेछौँ। बल्ल प्रवेशद्वारबाट यहाँभित्र छिरेर यता आइएको छ। यही चौर रहेछ यहाँ, सम्म फाँट छ है, देखिसक्नुभयो। त्यहाँ अब के के चढ्दैछन् नि त ती, म त्यहाँ पनि जानेछु अहिले। अब कहाँ कहाँसम्म पुगिन्छ के के गरिन्छ हेर्दै जानु होला। पुरा यताउता पुरै डाँडाले घेरेको छ नि त, बिचमा फेरि वरिपरि पहाडले घेरेको, बिचमा समथर ठाउँ रहेछ यहाँ चाहिँ। मैले देखाउँदैछु तपाईँहरूलाई अझै के के हुन्छ, मैले नजिकबाट पनि देखाउनेछु। यता माथि चाहिँ खै के जस्तो जस्तो लाग्छ मलाई, त्यहाँ पनि म जानेछु अहिले। अरू सबै हेर्दै भ्लग हेर्दै जानु होला, लास्टमा सबै देख्नुहुनेछ तपाईँले। त्यहाँ छ मेरो बाइक। फाइनल्ली म चाहिँ अहिले माथि चढ्दैछु, के के छ त्यहाँ चाहिँ देखाउनेछु। चिसो चिसो ठाउँ रहेछ यार, किन यत्रो ज्याकेट लगाएको भन्ने होला नि त। सो म चाहिँ अहिले माथि जाँदैछु। खै मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ ढोरपाटन हो। यहाँ माथि कहाँ गेट छ अरे, यहाँबाट माथि जान पाइँदैन अरे, त्यहाँसम्म म जाँदैछु। त्यहाँ चाहिँ घोडा हुँदैछ, घोडा त होला नि के हो है। ट्याक्क यता चाहिँ ढोरपाटन सिकार आँटा छेडो लागे, यता घेरे खै के हो के हो। अब फर्स्ट टाइम आएको, अब यहाँ सोध्न नि पाइए छैन। त्यस्तै त्यस्तै छ। माथितिर गेटसम्म जान पाइन्छ अरे, म त्यो गेटसम्म जाँदैछु। अहिले चाहिँ के हुन्छ कस्तो।
अब चाहिँ हामी म्युजियमभित्र पस्न लागेको हो। के छ कस्तो छ चाहिँ हेर्छौँ। देखाउन मिल्ने भए चाहिँ देखाउँछु म, देखाउन नमिल्ने भए चाहिँ यस्तै छ ल। अब चाहिँ हामी ट्याक्क म्युजियमभित्र जाँदैछौँ। यहाँ के के छ त्यो पनि देखाउन गइरहेको छु मैले। यो के को छाला हो?
यो नाउरको छाला।
यो नाउको। यो नि यतापट्टिको नि।
यो उसको रेड पान्डा।
यो यहीँ पाइन्छ यो रेड पान्डा नि।
हजुर, यहीँ पाउँछ।
ए यो के को? यो घोरलको हो?
यो झारो।
झारल भन्ने के हो यो?
बाहिर फोटो छ नि त्यसको।
यसको फोटो यहाँ छ। झारल भन्ने अब जङ्गली जनावर, यहाँको प्रख्यात वन्यजन्तु नाउर अनि झारल, यो दुईटाको शिकार हुन्छ।
हजुर हजुर हजुर
वर्षमा दुई पटक कानुनी शिकार हुन्छ यसको।
ए
हजुर।
एउटा चैत वैशाख, असोज कार्तिक।
कसले गर्छ?
यो विदेशीहरूले गर्छन्।
ए अनिवार्य चाहिँ छ। यदि आएन त्यो मान्छे भने
होइन, त्यो नआउने भन्ने होइन, आउँछन्।
यो घोरलको छाला हो।
हजुर,
यो घोरल चाहिँ हाम्रोतिर पनि पाइन्छ। बाघको छाला त देखेन नि मैले।
चरीबाघ,
ए यो हो बाघको छाला,
चरीबाघ सानो हात्तीबाघ चाहिँ तराईमा पाउँछ, यहाँ पाउँदैन।
सानो चरी बाघ, ठुलो बाघ पाइन्न। हजुर।
यो के हो नि त्यो? शिकार गर्ने चिज हो कि?
त्यो शिकार गर्ने चिज होइन त, दुर्लभ वन्यजन्तु हो। यसको शिकार गर्न पाउँदैन, यो आफै मरेको।
ए
यो
हजुर, लिएर राखेको।
आफै मरेको जङ्गलबाट भेटाएर ल्याएर राखेको हो।
हजुर,
ए यताको यो छाला चाहिँ के को फेरि?
यो नाउरको छाला हो।
धेरै यहाँ नाउ चाहिँ पाइँदो रहेछ है।
हजुर,
यो के को सिङ हो यो फेरि?
यो नाउरको सिङ।
यिनी जस्तै यिनी बाक्लै देखिन्छन् नि, यिनी यहाँ बाक्लै देखिए नि यहाँ, यो पनि बाक्लैमा पाइन्छ कि यस्तै एक्लै एक्लै पाइन्छ?
हजुर, यो पनि बाग्लैमा पाउँछ।
बाक्लैमा पाइन्छ।
हजुर,
यिनीहरू एक्लै हुन्छन् कि बथानै हुन्छ?
यिनीहरू एक्लै एक्लै हुन्छन्, कुनै ठाउँमा बथान हुन्छन् तिन चारवटा, कुनै ठाउँ एक्लै।
यिनको त उमेर कति भयो भन्ने त के पत्ता लाग्ने होइन?
यिनी त जन्मिने उ गर्ने भइहाल्छ होला नि त।
हजुर,
यो के को यताको के को सिङ हो यो?
यो त त्यस्तो यो
यो घोरलको सिङ हो।
यिनी सबै घोरलका हुन्।
हजुर, उताको चाहिँ थारको हो, यताको घोरल।
यो बिचको घोरलको हो।
हजुर, यताको घोरलको, उताको घोरलको, यताको थार।
यो सेतो अर्को, यो चाहिँ थारको।
हजुर, यो रतुवाको
यो
यहीँ हुने छ त नाम त नाउर हुने यत्रो
फेरि के को रहेछ?
यो कस्तुरी मृग।
कस्तुरीको रहेछ। यो चाहिँ कस्तुरी रहेछ।
यत्र भएपछि यिनी कति कति क्विन्टलसम्म हुन्छन् साथी? तपाईँहरूलाई केही अन्दाज
झारलको छाला रहेछ यहाँ चाहिँ।
होइन साथी?
हजुर
जत्रै यिनको यत्रो सिङ छ, यिनी कति क्विन्टल जति हुन्छन्?
हजुर, बढीमा 1 क्विन्टल।
यो सिजनको अलि
चाहिँ म्युजियम है ढोरपाटन सिकार आरक्षणमा पाइने जडीबुटीहरू यहाँ के के पाइँदो रहेछ भन्ने।
चैत वैशाखको चाहिँ अलिक कम हुन्छ। चैत वैशाखमा अलिक कम हुन्छ है, त्यो प्रशस्त घाँस पाउँदैन नि त त्यति बेला।
ए आजभलि भोलि।
अहिले त घाँस प्रशस्त पाउँछ, खाना प्रशस्त अलि मौका हुन्छ नि त्यति बेला।
वा, यो के हो? यो चाहिँ
यो डाँफे।
डाँफी यस्तो हुन्छ हो,
हजुर,
डाँफे त खै ए यो अझै सडेको रहेछ। यो त अर्कै डाँफे हो कि यस्तै हो?
डाँफे हो, हाम्रो नेपालको राष्ट्रिय चरा।
यहाँ हेर्ने यति हुन्,
हजुर, यति हो,
अरू त पाइन्न होला यहाँ न।
अरू यति
घरल
सबैको नाम लेखेको छ त।
ठार।
यिनी त कोही त माउ खाने जस्ता हुन्छन् नि
हजुर,
यिनी।
यिनी फोटो यहीँ खिचेको कि यो बाहिर खिचेको फोटो हो? यिनी
ए खिचेको फोटो।
जिउँदै छोप समातेर यस्तो खिचेको यो।
होइन
होइन, सिकार गरेर मारेर जङ्गल जनावर त त्यसरी छोप्न दिँदैन नि त।
सिकार खेल्न नि आउन पाइन्छ यहाँ चाहिँ,
पाइन्छ अरे कति लाख डिपोजिट गर्यो।
मार्न सकिन्छ भने आउने, नत्र त त्यस्तै हो।
हजुर, महँगो छ, यसलाई 21 लाखसम्म परेछ यसको।
कसलाई? यसलाई चाहिँ 21 लाख। यसलाई नि उ त्यसलाई।
यसलाई यो एउटै रेट प्रतिस्पर्धाका आधारमा सिकार गराइन्छ होइन, त्यो 21 लाखै भन्ने त होइन, जस बढी बढाएको।
हजुर हजुर हजुर, तलमाथि
ए
यो सिकार खेल्न जाने त उनको।
यता फेरि
हजुर, हाम्रो यो ढोरपाटन सिकार आरक्षणलाई 7वटा ब्लकमा छुट्टा छ।
हजुर
त्यही ब्लकहरू कुन ब्लकमा अब त्यो खेल्न चाहनुहुन्छ त्यही ब्लकको पर्मिट काटेको हुन्छ।
हजुर,
अनि त्यो ब्लक बाहेक दायाँ बायाँ मार्न पाइएन, जुनमा तोकेको ब्लकमा मात्रै हान्न पाउँछ, सिकार गर्न पाउँछ।
ए अँ त्यो जन्तु त छ त्यो एरियामा फेरि देखिन्छ छ।
छ। हजुर
त्यही होला नि त, यो एरियामा यो पाइन्छ भन्ने त छ होला नि।
हजुर,
कति जति हुन्छन् यहाँ वर्षमा सिकार?
वर्षमा 22-20वटा नाउर अनि 12वटा जाल।
22-20वटा मार्न पाइने हो।
हजुर, यो हाम्रो 5-5 वर्षमा यो गणना हुन्छ यसको, अनि त्यसपछि कोता निर्धारण हुन्छ, यो वर्षमा कति मार्दा उपयुक्त हुन्छ त भने त्यसकै आधारमा।
हजुर हजुर हजुर, कोही राख्नु पनि पर्यो।
हजुर,
अनि यो जस्तै खोला हामीले यहाँ एउटा खोला यता बगिरहेको देख्यौँ नि अहिले होइन, उत्तर गङ्गा खोला, यो बगेर नेपालमै पर्न छ कि अरू देशमा जान्छ?
यो उत्तर गङ्गा खोला, यो सानी भेरी पनि मिसिन्छ क्या, त्यहाँबाट उता।
सानो भेरी।
हामी चाहिँ अहिले खोलामा हो, खोलामा कहाँको खोलो हो भने चाहिँ थाहा छैन, तर खोलामा हो। यस्तै छ गाई, यस्तै छ हो सरकार, के हो नि ढोरपाटन घुम्नु डह्रो तरिकाले। बसाइ चाहिँ आज यतै होला जस्तो छ, यता ढोरपाटन भन्दा नि माथि जाँदै हो हामी चाहिँ। त्यहाँसम्म पुग्न पनि सकिन्छ है गाइस त्यो डाँडोमा। तर चाहिँ खतरा ताने छ यार, बाटो हेर्नु न यार कस्तो छ भनेपछि म चक पर्छु कि यो त केही होइन के, तर मेरो यहाँ स्ट्यान्ड भइदिएको भए होइन मैले सबै बाटोको भ्लग बनाउँदै आउने थिएँ, तर चाहिँ भएन अहिलेलाई। अहिलेलाई चाहिँ यस्तै भयो। अर्को साल चाहिँ फेरि आइएछ भने मैले चाहिँ सबै देखाउँदै आउनेछु। हेरिदिनु होला भ्लग चाहिँ सबै। हाम्रोतिर चाहिँ टिन ढुङ्गाले सिमेन्टका घर हुन्छन् भनेपछि यहाँ चाहिँ काठले चाहिँ छाएको घर देखेँ मैले आज चाहिँ। काठले चाहिँ छाएको हेर्नु होला यी। डाँडो पुरै डाँडा काँडा छ है यता चाहिँ।
यो जङ्गल आरक्षण
त्यही भएर होला कि यताको अलि बाटो राम्रो न। माथि हेर्नु त तिमी त्यस्तो छ के छ तिमी पर।
आर्मीले फेरि यो के थाहा के लाएर चर्छ यहाँ बस्ने।
वरिपरि जङ्गल छ, माथि तल साइडमा जता कतै जङ्गल छ, तर बिचमा चाहिँ यस्तो बस्ती छ। यहाँ चाहिँ यता खोला छ,
तिन भाग जङ्गल।
यता चाहिँ बाटो छ। हामी चाहिँ यता जाँदै हो है। माथि त्यस्तो जङ्गल छ, पुरै जङ्गल छ कि जताकतै, तर बिचमा यस्तो छ। भिडियो हेर्दै जानु होला। मैले यहाँ चाहिँ आज यताको बाग्लुङ विशेष गरी ढोरपाटनको म जता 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 जान्छु नि त्यो देखाउने छु, हेर्दै जानु होला भिडियो अन्तिमसम्म। म चाहिँ यतै छु यी, हेर्नुहुन्छ एकचोटि भने नि हेर्नुहोस्। म चाहिँ यही हो यी, म यतै छु। भिडियो हेर्दै गर्नु होला। ल
पानी
खै के हो, हामी चाहिँ अहिले मस भन्ने ठाउँमा आइयो। यो ठाउँ चाहिँ मस हो रे, मस होइन, मस हो कि मस के हो, त्यो ठाउँमा आइसक्यो। डाँडा काँडा हेर्नु न पुरै है है हरियै छ है, यस्तो छ है। ट्याक्कसँग ठ्याक्क लाएर यस्तो छ है, डाँडा काँडा पुरै छेकेको छ। हामी चाहिँ यतादेखि आएको, यता आउँदै यता आएको। यता चाहिँ ऊ त्यहाँ चाहिँ स्याउ खेती भन्ने कुरो आएको छ। ऊ त्यहाँ चाहिँ स्याउ खेती छ अरे, त्यहाँनिर जान्छौँ होला हामी जहाँसम्म अहिले देखाउने छु मैले, त्यहाँ गएको पनि हेर्नु होला। ट्याक्कसँग स्याउको बगान, स्याउबारीमा आइएछ है। हामी चाहिँ यो चाहिँ स्याउको बुट्टा रहेछन्। यहाँ चाहिँ यत्रो छ, तर यो चाहिँ फलेछ। मैले फाइनल्ली बल्ल स्याउको बुटो चाहिँ देखेँ मैले भर्खरै। यस्तो हुँदो रहेछ यतातिर चाहिँ, यस्तै रहेछ लगाउने। ट्याक्क
ए यहाँ भेट ठ्याक्कै त आइएछ के, नमस्कार सन्चै हो।
सँग स्याउको बिरुवा यति खतरा रहेछ है। मैले चाहिँ बल्ल देखेँ स्याउको बुटो चाहिँ यस्तो हुँदो रहेछ। हाम्रोतिर चाहिँ पाइँदैन। त्यही हो, यो चाहिँ स्याउ कति रोपनी क्षेत्रफलमा स्याउ लगाएर लगाउनु भएको अरे। जताततै त्यस्तै छ, हेर्नु होला है। स्याउको बिरुवा रहेछ यो चाहिँ, यति सानो छ तर यो चाहिँ फलिसकेको छ। कति छिटो फलेको है, पुरै यो भरि चाहिँ छ। यो व्यावसायिक खेती चाहिँ होला जहाँसम्म यस्तरी फलेको छ है। यो चाहिँ स्याउ है, सो नाइस बवाल। यता चाहिँ बहुत बवाल रहेछ। माथि चाहिँ यही रहेछ है। माथि चाहिँ यस्तो पहाड टापु छ, पुरै उ छ। फाइनली मेरो चाहिँ इच्छा पुरा हुँदैछ आज। मैले स्याउ टिपेर खाने थियो नि त, कहाँ कहाँ कता जाने हाम्रोतिर चाहिँ पाइन्न।
मैले चाहिँ हेर्नु यी स्याउ टिपेर
त्यो बिरुवा सहयोग गरेछ कि आफ्नै लगानीमा?
बिरुवाको 75%, चारको 75%।
खाँदैछु यी। फाइनल्ली ल मैले चाहिँ आज स्याउ टिपेर नि खाएँ यहाँ आएर।
यो चाहिँ तपाईँहरू लैजाने स्याउ भएपछि अर्को स्याउ लैजाने है।
यो चाहिँ बहुत महँगो मिठो नि रहेछ यहाँ। म स्याउ खान सधैँ यहीँ आउँछु, तपाईँहरू नि आउनु होला।
पार्टनर एउटा मैले टिपेँ,
बवाल मिठो रहेछ।
हामीलाई यति गर्नु। तिमीले एउटा अरू ल्याऊ।
भयो भयो।
पाकिसक्यो है। स्याउ खाइरह।
मेरो एउटा सपना थियो क्या, आफै स्याउको बुट्टाबाट स्याउ टिपेर खाने, तर आज चाहिँ इच्छा पुरा भयो मेरो।
हाम्रा बुटा छ फल्दिने किन हो?
सो म धेरै खुसी छु। भगवान मिठो रहेछ यार। तर पनि
यता हुम्ला त आयो नि त यो बाटो। तपाईँहरू यतै आएर आउनु।
बाँकी भिडियो चाहिँ हेर्दै गर्नु होला नि। यस्तै यस्तै देखाउँछु मैले, यता के के हुन्छ के के पाइन्छ त्यो देखाउने छु। भ्लग चाहिँ हेर्दै गर्नु होला। ल यस्तो ठाउँमा आइएछ नि त हामी। रमाइलो छ, घमाइलो छ। यो सो भिडियो चाहिँ हेर्नु होला, अरू जे जस्तो भए पनि देखाउँछु मैले यहाँको। बाई, अहिले चाहिँ बाई। आलु खन्ने ठाउँमा नि आइपुग्यो है। यस्तोहरू हुँदो रहेछ यो आलु चाहिँ ट्याक्क पाटाभरि यति झिक्नु भएको छ है। यस्तै रहेछ यता चाहिँ आलु खन्ने, काटेका होइन राख्ने,
त्यो त कुहिएको
कुहिए होइन, यस्तो हुँदो रहेछ है।
हेलो,
यो यतिको देखाएको मात्र है तपाईँलाई।
हजुर
यो हामी त यो ढोरपाटनभन्दा पनि 15 किलो 15-20 किलो अगाडि त्यो हाम्रो भन्थ्यो नि मैले, एकजना हामी घुम्न जाँदा भेटेको एक वर्षको अनि यहाँ आज स्याउ बुट्टा खान हामीले हातले टिपेर खाइयो।
ढोरोको आलु हेर्नुहोस् है।
सम्म ठाउँ रहेछ। अब स्याउ आलु खेती गर्ने र पशुपालन गर्ने ठाउँ। ल आफै यादवले भन्छ, जाउ त यादव।
त्यो घर चाहिँ पुरै काठले छाएको छ। यो चाहिँ ढुङ्गा होइन काठ हो, काठले छाएको घर नै देखियो। वास्तु गर्छ के के देख्न पाइन्छ भन्ने रहेछ। पुरै काठले छाएको छ, कता कति ढुङ्गाले पनि छ। त्यहाँ चाहिँ ढुङ्गाले छ, त्यहाँ फेरि काठले छ, त्यहाँ पनि काठले छ र यहाँ पनि काठले छ। यता चाहिँ टिनले छ। सो त्यही हो। यता चाहिँ पुरै सुन्तला बगान अघि के अरे सुन्तला भन्न आयो, खालि स्याउ के स्याउको
किन झन् यहाँ बाख्रा यहाँ कति पालिदिन्छ नि,
कहाँसम्म पुग्नुभयो?
जति पर गर्नु त्यही खोल्सीसम्म।
सुवेदी आइसक्यो, हातै सिधै जान्छु, तिमीले नभएपछि।
हाम्रो सप्लायर
एमा आमा त खाँदैन,
सुवेदी
माछा तिमीले लाग्दैन भने आमा खाँदैन।
यो मकै होइन हाम्रो, मकै हो, मकै फल्ने रहन्छ यहाँ।
हो होइन, भाजी
त्यो रसी बाँध्नको कि के बाँध्नको
कौवाले खान्छ भने कौवाले भालु खाने भने कौवाको बोका लान्छ।
उकै त्यो कहिले छरेको मकैहरू
गर्नु सक्नु। म चाहिँ आज स्याउको बुट्टामा आएको यहाँ के अरे मसा आएर
मस।
मसा भला कति खाइयो,
कति टिपेँ, कति टिप्ने हो
चारवटा टिप्यो भल, दुईवटा अरू टिप्ने टिप्यो, यता टिप।
मसाको स्याउ गुल्मीको मान्छेले खाऊ,
गुल्मीको मान्छे मसको स्याउ।
मसाको स्याउ लनु भिनाजु।
यो चाख्नु पऱ्यो, भन्दा मिठो हुन्छ किलो होला पनि।
ल म झरेँ,
ल बाबा ल।
स्याउ टिपेर झर्न लाग्यो। हिमाचल जान भन्दा यतै आयो भयो त यार। स्याउ खाने आनन्दले स्याउ टिप्ने।
कति पैसाको भयो?
फाइनली मैले चाहिँ यो बुट्टाबाट अहिले स्याउ टिपेर फेरि यो बुट्टाको खाँदैछु। त्यो जति अलि मिठो त हुँदो रहेछ, त्यो पनि यो बुट्टाको हो। यार मिठो रहेछ यार, बवाल यार। यहाँ चाहिँ यो गोठभरि बाख्रा छ, हेर्नु होला। यो चाहिँ कस्तो छ कस्तो हेर्नु न, है खतरा छ न। यो चाहिँ मस भन्ने ठाउँमा पाइने बाख्रा हो। बाख्रा बोका सबै छ। यो गोठभरि चाहिँ माथि चाहिँ काठले छाएको छ। यो गोठभरि चाहिँ बाख्रा रहेको छ। त्यही हो, यसो यसरी बारेको छ। यो भित्र चाहिँ बाख्रा छ। हामी आज बसेको चाहिँ त्यो घरमा हो। अब आज चाहिँ हामी यहाँदेखि लामो हिँड्नुपर्ने हुन्छ। खै अब बिहान बिहान यस्तै हो कि पानी पर्न लागेको केही थाहा छैन, तर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। यता हेर्नु यस्तो रहेको छ है, ट्याक्कसँग डेन्जर छ यार। यो त बाघ छुप्छ अरे यार, ट्याक्कसँगै। यहाँ चाहिँ बाहिर बसेपछि बाँध्ने चलन चाहिँ छैन होला, यस्तै नबानिकन भित्र आफै बसेको छ। यहाँ चाहिँ हामीले देख्यो कि यहाँ घाँस सास काट्नु पर्ने रहेनछ, फुकाइदिने यस्तै उठ्यो, फुकाइदिने लगाइदिने जङ्गलमा, बेलुका आउने बस्ने यस्तै रहेछ। यहाँ चाहिँ घुम्न आउनु पर्ने ठाउँ रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ भने आउनु होला। यहाँ चाहिँ बाख्रा छन् सबै, यो भरि उत्योमा पनि, ऊ योभन्दा पनि त्यो तल्लोमा उत्योमा पनि सबै बाख्रा बाख्रा रहेछन्। यस्तै छ। सो फाइनल्ली म चाहिँ अब भित्र जाँदैछु। यहाँ चाहिँ मकै भुट्न लाग्नु भएको छ। यहाँ मकै पोल्ने भुट्ने यस्तो छ है।
सिस्टममा।
यता चाहिँ बार्दै हुनुहुन्छ कि ट्याक्कसँग। अब चाहिँ मैले मकै खाँदैछु। यो चाहिँ ओरियो मकै छोडाएर फुटेको हो, यस्तो मिठो हुन्छ नि।